प्याज एउटा महत्त्वपूर्ण मसलाको रूपमा चाहिँ लिइन्छ प्याजलाई र प्याज धेरैलाई मन पनि पर्छ र प्याज खाँदाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या लगायत चाहिँ थुप्रै खालका चाहिँ समस्याहरू चाहिँ दूर गर्छ र प्याज तरकारी मसलाको रूपमा चाहिँ लिइन्छ। त्यसले गर्दा चाहिँ हाम्रो देशमा धेरै जसो प्याज चाहिँ कार्तिक महिनामा यसको नर्सरी राखेर पुस माघतिर चाहिँ प्याज लगाउने चलन छ र धेरैले चाहिँ प्याजको नर्सरी कसरी राख्ने भन्ने कुराहरूको बारेमा पनि जानकारी त्यति किसानहरूलाई नभएको हुनाले र प्याज प्रायः जसो चाहिँ अरूबाट चाहिँ नर्सरी राखेको बेर्ना चाहिँ प्रयोग गर्नुहुन्छ, तर त्यो अनुसारले चाहिँ प्रयोग गर्दाखेरि मोटो खालको बुढो बेर्ना प्रयोग गर्दाखेरि चाहिँ किसानले भने जस्तो चाहिँ प्याज उत्पादन गर्न सक्नुभएको छैन। त्यस कारणले प्याजको जति उत्पादन हुनुपर्ने हो हाम्रो यहाँको माटो हावापानीमा सो अनुसारको चाहिँ उत्पादन भएको पाइँदैन। त्यस कारणले पहिलो कुरा चाहिँ प्याजको नर्सरी कसरी राख्ने र प्याजको बेर्ना कति समयमा चाहिँ हामीले नर्सरीलाई ट्रान्सप्लान्ट गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ प्राविधिक कुराहरू चाहिँ महत्त्वपूर्ण भएको हुनाले म आज चाहिँ यहाँहरूलाई यो सम्बन्धी जानकारी दिन चाहन्छु। प्याज सामान्यतया चाहिँ नर्सरी 45 देखि 60 दिनमा चाहिँ तयार हुन्छ र स्वस्थ बेर्ना चाहिँ हामीले 1 केजी बिउबाट तयार गरेको बेर्ना करिब 50 देखि 60 केजी बेर्ना उत्पादन हुन्छ 1 केजीबाट। त्यो बिउ बेर्नाबाट चाहिँ हामीले करिब करिब 2 देखि 3 कट्ठामा चाहिँ पुग्ने प्याजको बिउ तयार हुन्छ र त्यसरी हामीले गर्न सक्छौँ भने 1 हेक्टर 30 कट्ठाको लागि चाहिँ हामीलाई 7 केजी बिउबाट चाहिँ बेर्ना तयार गर्नुपर्ने हुन्छ। करिब करिब 7 केजी बिउ 1-1.5 कट्ठामा चाहिँ हामीले नर्सरी राख्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ बिउबाट पनि राम्रो आम्दानी गर्न सकिने। प्याजको बिउबाट जस्तो 1 केजी बिउ किन्नका लागि चाहिँ अहिले 1500 2000 पर्छ भने त्योबाट चाहिँ हामीले करिब 60-70 केजी चाहिँ बेर्ना तयार हुन्छ। 100 रुपियाँको केजीको दरले पनि करिब करिब यहाँहरूको 7-8 हजारको बेर्ना चाहिँ 45 देखि 60 दिनमा चाहिँ उत्पादन गरेर मुनाफा गर्न सकिन्छ। त्यस कारणले सर्वप्रथम हामीले प्याज राम्रो उत्पादन गर्नका लागि हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दा स्वस्थ बेर्ना नै राम्रो प्याज उत्पादन गर्ने मूल आधार भएको हुनाले सर्वप्रथम हामीले यहाँहरूलाई घाम लाग्ने, यसरी चाहिँ बिहान पख घाम लाग्ने, त्यसै गरी चाहिँ माटो एकदमै मसिनो खुकुलो दोमट खालको चिम्टाइलो माटो बाहेक चाहिँ दोमट खालको माटोमा पशु चौपाया छरुवा नहुने प्रशस्त प्राङ्गारिक पदार्थ भएको माटोमा चाहिँ यहाँहरूले चाहिँ नर्सरी बनाउन सक्नुहुन्छ। र करिब करिब यहाँहरूले नर्सरीलाई 4-5 पटक खनेर कम्पोस्ट मलहरू चाहिँ नर्सरीमा दिइसकेपछि यहाँहरूले चाहिँ प्याजको बिउ भिजाउनु पर्ने हुन्छ र प्याजको बिउको 24 घन्टा जति भिजाइन्छ र भिजाइसकेपछि यहाँहरूले 24 घन्टा जति प्याजलाई अङ्कुराउन यहाँहरूले दिनुपर्ने हुन्छ। र टुसा आइसकेको बिउलाई यहाँहरूले सानो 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 गरा जस्तो बनाएर भुरभुराउँदो माटोमाथि चाहिँ छर्न सक्नुपर्ने हुन्छ। समान हिसाबले पर्ने गरी प्याजको बिउ छर्नुपर्ने हुन्छ, कहीँ बाक्लो कहीँ पातलो हामीले छर्नु हुँदैन। र छरिसकेपछि त्यसलाई चाहिँ हल्का कुटोले माटो माथिबाट छोपिदिनु पर्ने हुन्छ र छोपिसकेपछि त्यसलाई माथिबाट छापो दिनुपर्ने हुन्छ, जस्तो पराल खरको छापो दिनुपर्ने हुन्छ। छापो माथिबाट चाहिँ हजारीले 2 दिन बिराएर करिब 1 हप्ता 10 दिन जति पानी हाल्नुपर्ने हुन्छ र एक हप्तापछि चाहिँ प्याज छरेको एक हप्तापछि प्याज सबै उम्रिसक्छ र त्यसपछि छापो हटाउनुपर्छ। र करिब करिब प्याज उम्रेको 3 हप्तासम्म चाहिँ हजारीले पानी दिनुपर्छ र 3 हप्तापछि चाहिँ यहाँहरूले माटो सुक्खा हुने, धेरै पानी चाहिने भएको, सिसान बढी चाहिने भएको हुनाले तपाईँहरूले चाहिँ त्यसलाई अब कुलोबाट सानो पानी चाहिँ दिन सक्नुपर्ने हुन्छ। र यसको प्याजलाई सुरक्षित राख्नका लागि ढुसीबाट अथवा चाहिँ यो शीतबाट बचाउनका लागि यहाँले टनेलभित्र पनि खेती गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ टनेल नभएको अवस्थामा चाहिँ यहाँहरूले त्यहाँनिर सुरक्षित नामको ढुसीनाशक जस्तै कार्बेन्डाजिम, मेन्कोजेब जस्ता चाहिँ ढुसीनाशक एक हप्ता 10 दिनको फरकमा स्टिकर मिसाएर यहाँहरूले चाहिँ छर्नुपर्ने हुन्छ। र यसरी करिब करिब 45देखि 50 दिन अथवा 60 दिनभित्रमा चाहिँ तपाईँहरूको प्याजको नर्सरी, अहिले हाम्रो यो 50 दिनको भएको छ, अब यो 10 दिनभित्रमा चाहिँ यसलाई बेर्ना ट्रान्सप्लान्ट गरिसक्नुपर्ने हुन्छ साथीहरू। र यसरी हामीले चाहिँ स्वस्थ बेर्ना उत्पादन गरेर प्रति कट्ठा हामीले करिब करिब 5-7 कुन्टल चाहिँ प्याज उत्पादन गर्न सकिन्छ। अहिलेको बजार रेट चाहिँ हेर्दाखेरि सिजनमा पनि 4000 रुपियाँ 5000को दरले चाहिँ बेच्दाखेरि 7 कुइन्टल नै हामीले प्याजको बिउ के अरे गाना बनायौँ भने लगभग 7 पञ्चे 35, 30,000 35,000को प्याज चाहिँ उत्पादन गर्न सकिन्छ। र प्याज खेतीका लागि बर्खामा धान लगाएर र हिउँदमा तोरी अथवा चाहिँ यस्तो राजमा अथवा आलु लगाएको जमिनमा जग्गा छिटै खाली हुन्छ माघ महिनामा। त्यसपछि यहाँहरूले जोतेर, राम्रोसँग जोतेर दुई तिनचोटि जोतेर कम्पोस्ट मल मिसाएर यहाँहरूले चाहिँ त्यसलाई सानो सानो गराहरू प्लटहरू बनाएर यहाँहरूले प्याज लगाउन सक्नुहुन्छ। प्याज लगाउँदाखेरि लाइनदेखि लाइनको दूरी 15 सेन्टिमिटर, बोटदेखि बोटको दूरी 10 सेन्टिमिटर राखेर यहाँहरूले हल्का जरा र सानो त्यसको तलको प्याजको गाना लाग्ने भागलाई मात्रै माटोमा पुर्ने गरी चाहिँ पुरेर यहाँहरूले चाहिँ प्याज लगाउनु पर्ने हुन्छ। प्याज लगाइसकेपछि यहाँहरूले सकिन्छ भने माथिबाट हल्का स्प्रे दिनुपर्ने हुन्छ पानी। त्यसपछि कुलोबाट चाहिँ दिँदाखेरि पनि फरक पर्दैन साथीहरू। यसरी चाहिँ यहाँहरूले प्याज खेती गर्न सक्नुहुन्छ। र प्याज चाहिँ एउटा नगदी बाली भएको हुनाले, मसला बाली भएको हुनाले यसको चाहिँ डिमान्ड धेरै छ। र त्यस कारणले चाहिँ यसै अब मैले थोरै यहाँहरूलाई बेमौसमी प्याजको बारेमा पनि जानकारी दिन चाहन्छु। बेमौसमी प्याज भन्नाले जुन मौसममा लगाइन्छ, यो चाहिँ पुसदेखि वैशाखसम्म जेठसम्म तयार हुने प्याजलाई चाहिँ मौसमी प्याज भनिन्छ। बेमौसमी प्याज भन्नाले यही प्याजलाई यही नर्सरी अवस्थामा बाक्लो बाक्लो उखालेर पातलो पातलो रन दिएर यहाँहरूले यसलाई, यो प्याजलाई चाहिँ अलि गाना बन्न दिनुभयो सानो सानो भने त्यो अवस्थामा फागुनतिर चैततिर चाहिँ यसलाई निकालेर यहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसलाई सानो सानो मुठा बनाएर सुरक्षितसँग राख्ने, त्यसलाई झुन्ड्याएर र पछि जब माघ के अरे जब साउन कटिसकेपछि यहाँहरूले चाहिँ भदौतिर यसलाई चाहिँ ट्रान्सप्लान्ट गरेर असोज कार्तिक मङ्सिरतिर चाहिँ जुन प्याज निकाल्नुहुन्छ त्यो चाहिँ त्यति बेला अफ सिजन हुन्छ र प्रशस्त मात्रामा त्योबाट चाहिँ मुनाफा लिन सकिन्छ। र बेमौसमी प्याजको चाहिँ धेरै सम्भावना छ। त्यस कारणले चाहिँ त्यो सिजनमा प्याज नहुने भएको हुनाले दसैँ तिहार चाडपर्व पर्ने भएको हुनाले यहाँहरूले यही प्याजको नर्सरीबाट चाहिँ बेमौसमी बनाउन सक्नुहुन्छ। यी कुराहरू चाहिँ मैले यहाँहरूलाई छोटकरीमा राखेँ र यहाँहरूलाई मेरो कृषि प्रविधि, कृषि ज्ञान यहाँलाई के कस्तो लाग्छ यहाँहरूले चाहिँ भिडियो हेरिदिनु होला र यहाँहरूलाई चाहिँ मन परेमा यसलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। र फेरि आगामी दिनमा यस्तै रमाइला रोचक यहाँहरूलाई काम लाग्ने कुराहरू चाहिँ लिएर आउनेछु। त्यतिन्जेलका लागि जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु। हस्, धन्यवाद। प्याजको नर्सरी 45देखि 60 दिनमा हामीले चाहिँ अवस्थामा प्याजलाई ट्रान्सप्लान्ट गर्नुपर्छ, यसरी चाहिँ सार्नुपर्छ। प्याज रोपिसकेपछि हामीले कुलोबाट पानी दिनुभन्दा हजारीको सहायताले चाहिँ माथिबाट आकाशबाट पानी परे झैँ गरेर चाहिँ 1-2 हप्ता जति हामीले दियौँ भने त्यो अत्यन्त राम्रो मान्छ। र कुलोबाट दिएको पानी बढी भयो भने चाहिँ यसले तल टाइट, माटो टाइट हुने, त्यसपछि आएर चाहिँ अक्सिजनको अभाव हुने, पहेँलिने र बिस्तारै जाग्ने चोट मान्छ सानो बच्चाले। त्यस कारणले चाहिँ सकभर 2 हप्तासम्म माथिबाट पाइप लगाएर अथवा चाहिँ हजारी लगाएर हामीले चाहिँ पानी यसरी दिँदा एकदमै राम्रो प्याज हुन्छ। र थोरै म यहाँहरूलाई लसुनको बारेमा पनि जानकारी दिन चाहन्छु। लसुन, प्याज जस्ता बालीहरू चाहिँ हामी बाहिरबाट चाहिँ आयात गरिरहेका हुन्छौँ। लसुन कम गोडमेल गर्ने र कम चाहिँ सिँचाइ भए पनि हुने बाली हो र यसका लागि चाहिँ धान काटिसकेपछि धानको ठेट्नाहरूमा पनि शून्य खनजोतमा हामीले चाहिँ लसुन खेती गर्न सक्छौँ। र हामीले यहाँ चाहिँ जोतेर अथवा माटो खनेर चाहिँ हामीले लसुन लगाएका छौँ। यो लसुन चाहिँ कार्तिक महिनामा चाहिँ 5 गते लगाएका हौँ। लसुनको अहिले 2-2.5 महिना भइसकेको छ लगाएको। एकदमै राम्रो बोटको वृद्धि विकास छ, देख्न सक्नुहुन्छ साथीहरू। लसुनलाई चाहिँ प्याजलाई चाहिँ धेरै गोडमेलको आवश्यकता पर्दैन। लसुनको जरा चाहिँ डिस्टर्ब काटियो भने चाहिँ धेरै डिस्टर्ब मान्छ। त्यस कारणले चाहिँ यहाँहरूले लसुनलाई कम हामीले चाहिँ गोडमेल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले लसुनबाट पनि राम्रो फाइदा लिन सकिने बालीको रूपमा हामीले लसुनलाई लिन्छौँ। यहाँनिर चाहिँ हामीले अहिले लसुनभित्र धनियाँ पनि राखेका छौँ र पातलो पातलो धनियाँ पनि हामीले चाहिँ लसुनभित्र लगाउन सक्छौँ। यो स्थानीय लसुन र साथसाथै स्थानीय धनियाँ हामीले चाहिँ दुवै थरी चाहिँ एकै ठाउँमा चाहिँ लगाएका छौँ र यसको दुवैको वृद्धि विकास राम्रो छ। र यो भित्र चाहिँ हामीले मेथी पनि लगाउन सक्छौँ साथीहरू। यसरी धनियाँ मेथी जस्ता बालीहरू चाहिँ मसला बाली भएका हुनाले यसको लागि छुट्टै जग्गाको आवश्यकता पर्दैन। यहाँनिर चाहिँ हामीले लसुन लगाएका छौँ, छापो हालेका छौँ। छापोले गर्दा चाहिँ यहाँ झार आउन पाउँदैन। लसुन खेती गर्न धेरै सजिलो छ र यो लामो समयसम्म पनि पोस्ट हार्भेस्ट आयु यसको हुने भएको हुनाले यसलाई चाहिँ घरमा एक वर्षसम्म पनि हामीले सहजै रूपमा भण्डारण गर्न सक्छौँ। र यो औषधिको हिसाबले पनि महत्त्वपूर्ण छ लसुन। ग्यास्ट्रिक लगायत चाहिँ थुप्रै पेटका समस्याहरू पनि यसले दूर गर्छ। त्यस कारणले चाहिँ प्याजभन्दा सहज रूपले चाहिँ खेती गर्न सकिने, गोडमेल कम चाहिने र मेहनत कम चाहिने बालीको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। बिना खनजोत लसुन खेतीबाट राम्रो मुनाफा लिन सकिन्छ साथीहरू। हामीले यतातिर लसुन र साथसाथै यतातिर प्याजको अहिले भर्खरै हामीले चाहिँ प्याज सारेका छौँ र आज पुस महिनाको आज 29 गते देख्न सक्नुहुन्छ प्याज चाहिँ सरिसकेको छ। अब यसलाई हामीले 2 हप्ता जति 1 हप्ता जति भइसकेको छ प्याज लगाएको। यसलाई चाहिँ सिँचाइ हामीले हजारीबाट दिएका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ प्याज। अब यसमा हामीले 2 हप्तापछि यसलाई गोडमेल गर्छौँ। यसमा हल्का डिएपी र पोटास हामीले चाहिँ प्रयोग गर्छौँ र साथसाथै पिना, प्याज राम्रो फलाउनका लागि माटो खुकुलो हुनुपर्छ, बुरबुराउँदो हुनुपर्छ। त्यसका लागि चाहिँ हामीले तोरी पेलिसकेपछिको पिना हुन्छ, त्यो पिनालाई हामीले चाहिँ प्रति कट्ठा 10 किलोको दरले हामीले चाहिँ पिना प्रयोग गर्छौँ र प्रति कट्ठा करिब 5 केजीका दरले डिएपी, करिब प्रति कट्ठा हामीले चाहिँ 4 केजीका दरले पोटास र प्रति कट्ठा हामीले चाहिँ 6 केजीका दरले युरिया प्रयोग गऱ्यौँ भने चाहिँ हामीलाई प्याजको लागि चाहिँ पर्याप्त मात्रामा मलहरू चाहिँ हुन्छ साथीहरू। त्यही कुरा मैले यहाँहरूलाई कृषि प्रविधि मार्फत यहाँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु र मेरो लामो अनुभवबाट चाहिँ प्याज पछिल्लो वर्षहरूमा धेरै डिमान्ड भएको बाली र दसैँ तिहारको बेलामा चाहिँ यसको धेरै माग छ। त्यस कारणले चाहिँ यो बालीहरू हामीले घरमै उत्पादन गर्न सक्ने र घरमै नर्सरी राख्न सकिने र आफूलाई वर्षभरि आवश्यक पर्ने चाहिँ प्याजहरू चाहिँ हामीले उत्पादन गर्न सकिने र बढी भएको प्याज चाहिँ हामीले सिजनमा 50-60 रुपियाँ केजीको दरले बिक्री गर्न सकिने, बेमौसममा 100-150 रुपियाँसम्म चाहिँ प्रति केजीका दरले बिक्री गर्न सकिने बाली भएको हुनाले हामीले चाहिँ यसको नर्सरी कार्तिक मङ्सिरमा प्याजको नर्सरी राखेर पुसको अन्तिमदेखि माघ महिनाभरि चाहिँ प्याज लगाउन सक्छौँ साथीहरू। यही कुराहरू चाहिँ मैले यहाँलाई जानकारी स्वरूप दिएँ। म यहाँहरूलाई अरू पनि कुराहरू चाहिँ प्याज खेती सम्बन्धी आउने चुनौतीहरूका बारेमा पनि कुरा गर्नेछु। थोरै हामी नर्सरीको बारेमा पनि कुरा गर्नेछौँ। यो प्याज लगाएको आज 10 दिन भएको छ र 10 दिनमा चाहिँ यो प्याजले आफ्नो जराहरू विकास गर्ने काम चाहिँ भइसकेको छ। अब यसलाई हामीले 4-5 दिनपछि यसलाई गोडमेल गर्नतिर चाहिँ हामीले गोडमेल गरेर हामीले सिँचाइ गर्नेछौँ। फेरि यसरी चाहिँ यहाँहरूले प्याज लगाउनु भयो भने पक्कै पनि यहाँहरूको प्याज चाहिँ राम्रो उत्पादन हुन्छ र कुलोबाट दिएको पानीले चाहिँ प्याजलाई सुरुको अवस्थामा अलि क्षति गर्छ र पछि रोग लाग्छ साथीहरू। यही कुराहरू चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ।